Hello, hi, good morning. आज म तपाईहरुलाई यो बिसुनमती कोरिडोर, नेपालको बिसुनमती कोरिडोरको चाहिँ थोरै अहिलेको बिहानको समयमा चाहिँ नि यहाँ बिसुनमती कोरिडोरमा चाहिँ नि यो बिसुनमती खोलाको छेउछाउको चाहिँ नि थोरै चाहिँ नि यो गतिविधि बिहानको देखाउन चाहन्छु यो सानो मेरो भ्लगमा। र अहिले एकदम मजाको आनन्दको वातावरण भइरहेको छ। यो नानक मठ छ नि यहाँनिर, यो म सबै देखाउँछु तपाईँहरूलाई। मेपीको यहाँनिर यो 16 वडा अन्तर्गत पर्छ नि हाम्रो यो नानक मठमाथि हाम्रो पन्जाबी दाजुभाइहरू, पन्जाबी जनजात जातीयताकोहरूको चाहिँ यहाँ माथि छन् मन्दिर, चाहिँ गुरुद्वारा भने जस्तै। अनि यो चाहिँ नि पुरा यो बिसुनमती खोलाको तिर तिरमा उता चाहिँ हाम्रो सुकुम्बासी नेपालीहरूको चाहिँ नि बसोबास छन् भने यहाँ यो चाहिँ नि थोरै चाहिँ नि यहाँ चाहिँ नि पार्किङ जस्तै छैन अवस्था छ अहिले। गाडीको पार्किङ। यहाँ त्यहाँ मन्दिर छ, उतातिर हाम्रो बालाजुको चाहिँ रोड भइहाल्यो। यहाँ खोलाको अलिअलि चाहिँ नि यो चाहिँ नि पारिजात स्मृति केन्द्र भइहाल्यो। यहाँ गाडी चाहिँ हुर्किरहेछ पिचबाट कि, यस्तो अवस्था छ। एकदमै रमाइलो बिहानको समय। यहाँ खोलाको चाहिँ नि अवस्था कस्तो छ एकछिन हौ, बिसुनमती खोलाको। बिसुनमतीको खोलाको अवस्था राम्रो छ। ल हेर्नुहोस् त, राम्रो भन्नाले यस्तो हिउँदोमा पानी नपरेको बेलामा पनि यतिसम्मको खोला सफा नै भन्नुपर्छ। पहिला यो कोठा खोलाको सफाइको लागि यहाँ आइरहेको छ डोजरहरूले चाहिँ। यहाँ चाहिँ एकदम राम्रो, महानगरपालिकाले एकदम राम्रो गरेको छ। अहिले हाम्रो मेयर साहब जुन चाहिँ नि अहिले उहाँ राजीनामा दिइसक्नु भइसकेको छ, तर कार्यवाहक हाम्रो चाहिँ नि अहिलेको मेयर सुनिता डङ्गोलजीले पनि राम्रो गरिराख्नु भएको छ। हेर्नु न ल, यस्तो चाहिँ नि खोला सफा, यो नत्र यस्तो गनाउँथ्यो यो बेलामा। यहाँ चाहिँ अहिले चाहिँ एकदमै सफाइ छ भनौँ न। यो हिउँदोमा पनि पानी नपरेको अवस्थामा खोला फराकिलो, काठमाडौँ महानगरपालिकाले खोलालाई फराकिलो बनाउनु भएको छ। र अहिले पनि यस्तो चाहिँ हिउँदोमा यो सुक्खा टाइममा पनि यसरी चाहिँ नि खोलाको अवस्था यो भनेको चाहिँ अलिकति यसलाई चाहिँ नि सकारात्मक रूपमै लिनुपर्छ नि। यहाँ दिदीबहिनीहरू यहाँ पूजामा, यो नेपालीहरू होइन, अब हामी गर्दै हो नि पूजाआजा। यो चाहिँ नि हाम्रो पारिजात स्मृति भवन हो। यहाँ चाहिँ नानक मठ। यहाँबाट हाम्रो जाँदाखेरि चाहिँ नि अवस्था चाहिँ नि यहाँदेखि अब मेपीसम्म हामी जाँदैछौँ है। यसरी हेर्नुहोस् त पिचको बाटो। यो चाहिँ नि बालाजु पुलको खोलाको तिरैतिरबाट हिँडिरहेको छु म चाहिँ है। यो चाहिँ 16 वडा अन्तर्गत पर्छ, काठमाडौँ महानगरपालिका 16 वडा अन्तर्गत पर्छ है त। यहाँ राम्रो छ, यहाँ स्कुल छ, अमृत हाई स्कुल अवस्थित छ यहाँ। यहाँ गाडीहरू हिँडिरहेको छ। हिँड्दाखेरि उताबाट जाँदाखेरि हाम्रो चाहिँ नि सिधै यो बाटो चाहिँ नि हाम्रो नयाँ बस पार्क मित्रनगर पुग्छन्। अलिअलि फोहोर भएको जस्तो फिल भइरहेको छ है। अचेल चाहिँ मलाई चाहिँ अलिक फोहोरहरू चाहिँ अलि फाल्ने लापरवाही गरे जस्तो फिल भयो। यो फोहोरको गाडी गइरहेको छ। अलि फोहोर भएको कि जस्तो फिल चाहिँ भइरहेको छ है। अब चाहिँ म बाटो काट्दैछु है, डर लाग्छ यहाँ चाहिँ। अब यो कर्नरबाट चाहिँ नि हामी जान्छौँ मेपीको बाटो, मेपीको टोल वरिपरि जाँदैछौँ यहाँ। यहाँ चाहिँ नि यो चाहिँ निर्मल लामा मार्ग, यहाँ वर्कसप छ मजाले। यहाँ चाहिँ नि नेपालमा चाहिँ नि एकदमै चाहिँ नि हरेक चिजको सुविधा, जस्तै अब सवारी साधनदेखि लिएर महिला दिदीबहिनीहरूलाई पनि धेरै कुराको सुविधाहरू होइन, स्वतन्त्रता पनि देखेको छु मैले अरू अरबियन कन्ट्रीहरूमा भन्दा। मजाले हाम्रो महिला दिदीबहिनीहरू देखिन्छ। तर अरबियन कन्ट्रीहरूकोमा भ्लग बनाउँदा चाहिँ नि त्यहाँ चाहिँ महिलाहरूको चाहिँ नि सहभागिता केमा पनि देखिएन कि पसलहरू। यहाँ हेर्नुहोस् त, जहाँ हेऱ्यो महिला। हाम्रो नेपालको चाहिँ नि एकदम मतलब नेपालमा चाहिँ नि एकदम महिला दिदीबहिनीहरूलाई चाहिँ नि एकदम सुविधा, राज्यले पनि एकदम स्वतन्त्रता, अधिकार, हक अधिकारदेखि सबै चाहिँ नि हामीले पाएका छौँ। हामी भाग्यमानी नै भने पनि यहाँ भर्खरै हाम्रो भाइको पसल खोलिसकेको छ।
पसलहरू यो मेरो चाहिँ नि अब घरको छेउछाउको यो अब यहाँ पसल छ, किराना पसल। म तरकारी किन्छु होला केही। यहाँ चाहिँ यो चाहिँ नि हाम्रो घरको छेउको चाहिँ नि मेन चाहिँ नि तरकारी पसल, किराना पसल, तरकारी पसल, फलफुल कति राम्रो हेर्नुहोस् त। कस्तो मजाको चाहिँ नि सुन्तलादेखि लिएर यहाँ चाहिँ स्याउ सुन्तला सबै छन् यहाँ। अब यहाँ म चाहिँ के किन्छु भनेर चाहिँ आएका हो होइन। अब यहाँ मेरो हातमा अब म के किन्नु, म के छानु, के किन्छु, इस्कुस के है, इस्कुस छानु कि भनेर सोचिरहेको छु। अब यहाँ इस्कुस एकचोटि सोध्छु है। इस्कुस खान मन लाग्यो मलाई आज चाहिँ, इस्कुस छान्न लागेको छु मैले। मलाई पहिलादेखि सुरु आज बिहानैदेखि नै इस्कुस खाउँ कि भनेर चाहिँ मेन्टालिटी चाहिँ, तर धेरै चाहिँ नलिने, मलाई चाहिँ दुइटा भए पुग्छ। मटर कोसा राख्छु यसमा, मटर कोसा राखेर होइन, मटर कोसा भन्दा पनि यसमा खास के भन्छ, यहाँको दाइ हुनुहुन्छ, उहाँले अब जोख्नु भएको छ, कतिको थाहा छैन है, कति निस्किन्छ यसको। अब मलाई चाहिँ नि इस्कुस भने चाहिँ मन त पर्छ होइन, अब यसलाई टाँसिरहनु अब राम्रो छैन। कति भयो त्यो? 50 रुपियाँ इस्कुसको 50? ओ my God, why? अब वाइ भन्यो भने सिसी वाइ भइहाल्छ है। 50 रुपियाँ दुइटा इस्कुसको यो, अनि के खाइ त नि 50 रुपियाँ पो भन्छ यार। अब त सोच्नुपर्ने व्यवस्था मलाई। त्यस्तो इस्कुस दिँदा पनि 50 भयो। यो के भन्यो यो? यस्तो त भएन नि त यो। यो 50 रुपियाँको इस्कुस रे यो।
इन्डियाबाट आएको नि, हामी नेपालको।
इन्डियाको यो?
यसपालि सस्तो आएन यसो यहाँको।
यो त 10-20 रुपियाँमा आउने इस्कुस त हरू पहिला पहिला त, पहिला पहिलाको कुरा नगरौँ भनेर भाइ फेरि कराउला है। लौका कति नि? हाँ? आम्मै, यो पनि किलोको सेर, अब यही 1 किलो होला सायद।
छैन।
योभन्दा त लौका त, लौका खानु फाइदा छ। यो 50 तिर्नु भनेको त या तिर्दिनँ। 100 रे 1 किलोको फेरि। अब के गर्ने हौ, के खाउँ अब? यो त कति रुपियाँको होला यो फेरि? हेत्तेरिका, तरकारी खाए। अब 50।
45।
आमामामामामा। यो बाबा, म त नसक्ने भएँ यार। यो इस्कुसको 50 भनेपछि त म त बेहोसै भएँ। यो त 20-30 रुपियाँमा आउने चिज 45 भन्छ है। कति हुन्छ र 45 रुपियाँको यो टाँसिएर त्यो गर्दाखेरि?
धेरै टाँस्नु पऱ्यो, अलिअलि टाँसिन्छ भने धेरै टाँस्नु पऱ्यो।
अब नेपालमा चाहिँ बसी साथी चाहिँ भएन। अब यो 50 इस्कुस खानु मन लागेको थियो। 50 भनेपछि त हे भगवान्, लिनु पऱ्यो। ल, ल, दिनु। अब के गर्ने, छानिसक्यो बिहान बिहान दिक्क लाग्यो मलाई चाहिँ तरकारी। त्यही भएर म तरकारी नै खाँदैन क्या आजकल। खानुभन्दा बरु चुप्प लाएर बस्नु ठिक छ। त टेन्सन पनि हुँदैन। यसो सोध्न आउँदाखेरि अब यस्तो देखेपछि टेन्सन हुन्छ, रिस हुन्छ, बिहान बिहानदेखि रिस उठ्छ। यो चाहिँ नेपाली करेन्सी हो। This is the currency of the Nepal. नेपालको करेन्सी 100मा अब यो 50 रे है इस्कुस दुइटाको। अत्याचार भइसक्यो। अब कसलाई भन्ने है, उहाँलाई भन्ने त हुँदैन। यो देशको हालत पनि अब के भन्ने अब। अब हो। जि अझ तरकारी हे न्याः वये मवये नं चाहिँ थौंकन्हय् टेन्सन जुयाः तरकारी साना सुकुङ्क च्वने चाहिँ। तरकारी किनिसक्यो। अब यहाँ चाहिँ नि यहाँ मेडिकलहरू पनि छ, म्हाइपुतिर मेडिकल। खासमा के हो के हो नि यहाँ कुकुरहरूको हाल। के गर्नु, यस्तै छ हालत। यहाँ चाहिँ नि यो मान्छेले अन्डा, अब यहाँ म्हाइपु जनमार्ग एक सप एन्ड ओलो दिदी नि यहाँ। अब यहाँ चाहिँ नि कुकुरहरू खेलिरहेको छ। को, को, ए, लाग्छ, लाग्छ तिमीहरूलाई, लाग्छ। ओहो, टाउको खाने, टाउको खाने। ल, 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 टाउको खाने अरे, ल। पख, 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 पख।
पख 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 पख, म टाउको दिइरहेको छु कि उनीहरूलाई, उहाँलाई ल। ओहो, ल हाम्रो यो टोलको हाम्रो दाजु भाउजू, ल ल ल, भ्लगमा माया गर्नु है, मेरो भ्लगलाई सब्सक्राइब गर्नु ल। ल हाम्रो हस्, यहाँ हाम्रो डगीहरूलाई खुवाइरहेको छु। आहो, कति मजाले खाएको। अर्को खोइ त नखाने खेलेको। ओ, यसले खायो हेर। अर्को खै त, अर्को अर्को खै, ल अर्को खै, अर्को ल आयो। ल फेरि अर्को आयो, हेर्नुहोस् त। म टाउको दिइरहेको छु खाना। ल खाऊ, ल खाऊ, खाऊ खाऊ, तिमीले खाइस्? ल हेर, ल हेर, खोइ खाएको? ल त्यो खाऊ। ओहो, ल स्ट्रिक्स डग्स खाएछ, चिकन हेड्स खाएको है। स्विटी के खाएको? आहा, त पनि खाएको? कस्तो राम्रो केटो नि त। त केटा हो कि केटी हो? ल तिमी पनि खाने हो आऊ है। स्विटी खाइस्? ल है, अरूलाई पनि चाहिन्छ। ल भयो, भयो, खाए होइन? हेर त उसले फेरि खाएको। ल ल भयो, अब तँलाई एउटा लास्ट दिन्छ है त। ल ल। ल खायो स्विटी? ल कुकुरहरूलाई ल टाउको दिइसकेको छु, खाना टाउको दिएँ चिकनको टाउको। अब यहाँबाट एक राउन्ड एकछिन म म्हेपी डुलाइदिन्छु है। म्हेपीको यो वरिपरिको सराउन्डिङ यहाँ हुन्छ भने छ बिहान बिहानैकै सेल ग्वारमारीहरू छन् यहाँ, नेपाली खाना यहाँ सेल ग्वारमारी के छ, सेल ग्वारमारी त्यही यसो गरिदियो, हाई गरिदियो, हाई ब्लगमा हाई गरिदियो न। Sale this is Nepali foods and this call the sel roti. Shopkeeper भाइ यहाँ is a ग्वारमरी नेपाली फुड्स। यहाँ चाहिँ बाबु, अनि यो चाहिँ नि डेरी, यसको डेरी पसल, डेरी पसलको नाम। ल यहाँ चाहिँ नि डेरी प्रडक्टहरू पाइन्छ। This shop is a dairy product shop and this is a kirana पसल, किराना सप, एभ्रिथिङ is. अनि यहाँ सबै कुराहरू छ, दाल। ल यहाँ हाई भन्नु न, हाई भन्नु। यहाँ चाहिँ यो एकदम राम्रो म्हेपीको एकदम राम्रो चाहिँ नि व्यवस्थित किराना पसल। यहाँ सबै कुरा छ, दाल साल सबै छन्। हेर्नुहोस् त सफा दाल। यहाँ हेर्नुहोस् त यो पसलमा यहाँ आउनुहोस् है, म्हेपीमा एकदम राम्रो पसल। यहाँ हामी सबै चिजको सुविधा छ, केही ए टु जेड। यहाँ के भन्छ, सियोदेखि जहाज त भन्न मिल्दैन, के अरे खाद्यान्नमा चाहिँ सबै चिज भरपुर छ यहाँ। अरू डिपार्टमेन्ट स्टोरै जानु परेन, यहाँ छ भएकोले एकदम सुविधा, एकदम राम्रो पसल छ। अब एकछिन म्हेपी एक राउन्ड म घुमाउँछु। यो मन्दिरको चाहिँ वरिपरि this a temple area, this call the Mhepi temple. यहाँ किराना पसलहरू थुप्रै छन्। यहाँ मन्दिर भनेको म्हेपी मन्दिर अजिमाको। This is a flower, oh my god. यहाँ चाहिँ तरकारी पसलका दिदी बेचिराख्नु भएको छ। यो चाहिँ नि
अब म जाउँला। यसो हिँडेर आउँछु, बोलाउँछु नि म है।
फुलको चाहिँ नि बेर्ना, राम्रो राम्रो फुलको बेर्नाहरू। अहिले जाडोमा चाहिँ अलिक सर्न गाह्रो हुन्छ। यहाँ म्हेपी अजिमाको चाहिँ मन्दिर भयो। It's a temple area Mhepi God and it's a Ganesh भगवान ब्लेस भगवान्ले। यहाँ म्हेपी एरिया, म्हेपी टेम्पल। यहाँ चाहिँ हाम्रो समुदायको दाइ भाइहरू पनि हिँडिरहनु भएको छ, टोलको दाइहरू। हाई नमस्ते, जोजोलप्पा।
अनि यो यहाँ एक राउन्डमा मेपी एरिया एक राउन्ड चाहिँ नि घुमाउँछु। एकदम राम्रो व्यवस्थित पिच राम्रो भइरहेको छ अहिले। अहिलेको केही सुरुको केही दिनमा चाहिँ यहाँ एकदमै बाटो खराब भएर यहाँ मेरो साथी दिदी चिया खाइरहनु भएको छ। चिया होइन, एलोभेराको जुस, ब्लड प्रेसर हाई हुनाले यहाँ चाहिँ धेरै चिरो कुराहरू छन्। बिहान बिहान हेर्नुहोस्, मर्निङ वाक या यो योगपछि एलोभेराको जुस फर र सुगर डायबिटिज। ओके, यहाँ चाहिँ हाम्रो दिदीले पनि खाइराख्नु भएको छ।
मैले नि खाइरहेको छु।
के को हुन्छ खानु, प्रेसर हाई छ भने नखाने, म त डर लाग्यो।
आज खाऊ भनेर। खाने हो सानो
धेरै धेरै धन्यवाद है तपाईँलाई।
मेपी एरियामा आउनु होला। यहाँ चाहिँ आउनु भएर बिहान बिहानै यहाँ चाहिँ नि एलोभेराको जुसहरू पाउँछ, खानुहोस्। यो स्वास्थ्यको लागि एकदमै राम्रो पनि, स्वास्थ्य विशेष चाहिँ नि प्रेसर हाईको लागि चाहिँ एकदमै राम्रो। हाई प्रेसरहरू, सुगर डायबिटिज हुनेहरूले यो चाहिँ सेवन गर्ने। तर प्रेसर लो भएको अवस्थामा चाहिँ थोरै बिरे नुनहरू, कागतीहरू प्रयोग गरेर खान्छ। तर प्रेसर धेरै लो छ भने चाहिँ खानु चाहिँ नि अलि नखानु नै बेस हुन्छ।
तर बिरेनुन राख्ने राम्रो
डक्टरको सल्लाह अनुसार खानु होला। र म एक राउन्ड फेरि यो बनाएर चाहिँ भ्लग दिदीसँगै आउनुहुन्छ कि म जाउँ?
आउँछु म घुम्नु
आउने हो, आउँछु भन्नुभएको छ। ल हामी सँगसँगै हिँडौँ।
योगा सिकाएर घुम्न पनि भ्याइसक्यो।
सकाएर आएको म पनि हो। अनि ल ल मेरो भ्लगमा चाहिँ हाई भनिदिनु।
हाई,
हाम्रो यहाँ बहिनी छ, यहाँ पसल यो चाहिँ नि यो किचन वेयर के के छ यो, अब यहाँको मासु पसल, पूजाको सामग्री।
यहाँ पूजाको सामान
हामी चाहिँ अब हेपी एरियातिर हामी घुम्दैछौँ।
घुम्दैछु,
आफ्टर चाहिँ नि योग सोग सकेपछि उहाँले हेपी योगमा गर्नुहुन्छ भने म चाहिँ नि त्यहाँ दिव्य खुसीमा गर्छु। दुवैजनाले योग सकाएर अब हामी मर्निङमा अब यो बिहा यो पनि कस्तो राम्रो तरकारीहरू यहाँ हेर्नुहोस् त, यहाँ गाडीमा।
घुम्दै तरकारी बजार
आहा, सस्तो पनि छ, लिनुहुनेछ हो?
सस्तो पनि पाउँछ यहाँ। मैले
ए ल ठिक छ।
छैन
अब यस्तो यहाँ पिच छ। पहिला अस्ति केही महिना अगाडि चाहिँ यहाँ एकदमै गाह्रो भएको थियो हामीलाई यहाँ हिँड्नलाई चाहिँ, किनभने यहाँ मर्निङ यहाँबाट पनि जानु मिल्छ है।
मिल्छ, अहिले बन्द गराएको।
अहिले किन बन्द गरे?
उता चाहिँ एक्सर्साइज गर्ने ठाउँ चाहिँ
कफी पसल इम्प्याक्ट पऱ्यो अरे।
त्यहाँ बिग्रेर अहिले बनाउनु लागेको छ, त्यही भएर माथिबाट घुम्ने चाहिँ बन्द गराएको छ।
ए अँ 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 ए यो राम्रोसँग बनाएको पनि छैन के फेरि, होइन?
राम्रो बनाएछ,
त्यति अब व्यवस्थित त अहिले बनाउनु बाँकी नै छ होइन? त पिच सिच गरिसकेर ए ए अँ ढुङ्गा छापेको
होइन भयो, व्यवस्थित छ। पिच होइन, ढुङ्गा छापेको राम्रो छ,
राम्रो छ। पलिया दिदीहरू यहाँ टोलमा अब यहाँ भेटेको भेटै हुन्छ। दर्शन दर्शन दिदी त एक एरिया यहाँ घुम्यो भने, मेपी एरिया घुम्यो भने यहाँ हाम्रो टोलका सम्पूर्ण दाजुभाइ, आमा बुबा, दिदीबहिनी सब भेटिन्छ, भेट हुन्छ।
सबै भेट हुने
यस्तो राम्रो हेर्नु न पिच हेर्नुहोस् त एकचोटि। अहिले आउनुहोस् न मेपी एरिया, मेपी मन्दिर दर्शनमा आउनुहोस्, एकदमै राम्रो छ अहिले चाहिँ, मजा सुविधाको छ।
राम्रो
गाडी पार्किङदेखि लिएर यहाँ चाहिँ नि मेपीमा चाहिँ नि बिहा व्रतबन्धदेखि लिएर हरेक चाहिँ नि राम्रो कार्यहरू पनि हुन्छ यहाँ, पुण्य कार्यहरू भइरहेको हुन्छ यो मेपी एरिया।
रमाइलो
तपाईँहरूलाई चाहिँ नि यहाँबाट यही भ्लगबाट, युट्युबबाटको भ्लगबाट के भन्न चाहन्छु भने तपाईँहरूलाई चाहिँ नि कुनै बिहा व्रतबन्ध गर्नलाई चाहिँ कुनै पनि राम्रो कार्य गर्न, शुभ कार्य गर्नु छ भने मेपी मन्दिर पनि एउटा तपाईँहरूको चाहिँ नि लाई चाहिँ एउटा राम्रो चाहिँ नि चोइस हुनसक्छ। त्यही भएर मेपीमा अहिले चाहिँ नि धेरै सुविधाहरू यहाँ सबै जङ्गल फलानी जस्तै भएछ अहिले। यहाँ मर्निङ वाक गर्ने चाहिँ नि यो एरिया पनि हाम्रो सोह्रवटा ट्र्याकले, सोह्रवटाले यहाँ ट्र्याक जस्तो बनाइदिनु भएको छ।
ट्र्याक बनाएको छ मर्निङ वाकको लागि।
यहाँ चाहिँ अलिकति अहिले चाहिँ नि बनाउने यो म्यानेजमेन्ट थोरै चाहिँ नि अहिले यताउता गडबड भइरहेको छ। यहाँ चाहिँ यहाँ हाम्रो नाम लाने हाम्रो काली बहिनी,
काली बहिनी गोरो काली है, म काली हुन्छु भने
काली गोरो छ काली बहिनी किन भने हो, हो मायाले काली बहिनी है। ल
काली भनेर है।
अनि नामले के छ र है, नामले के भन्छ, बहिनी राम्रो छ, गोरी छ, नाम चाहिँ काली किन हो, मायाले राख्यो होला।
के हुन्छ चाहिँ
यहीँ यहीँ गर्न आउँछ हो अहिले। ए पहिला कल्पना कहाँ जान्थ्यो त्यहाँ बालाजुमा, पिङ्कीकोमा।
अहिले पिङ्कीको
यहाँ यो एरियामा ल हेर्नु न, एरोबिक डान्स क्लासेसहरूदेखि लिएर यहाँ डान्स सबै भनौँ न, अब यो फिटनेसको चाहिँ नि A to Z हेर्नुहोस् त, यहाँ जुम्बादेखि लिएर यहाँ चाहिँ नि जिम सबै छन्।
यहाँ डान्स पनि हुन्छ, जुम्बा
आउनुहोस् त मेपी एरियाको यहाँ चाहिँ यहाँ आउनुहोस्, यहाँनिर यहाँ चाहिँ सम्पर्क राख्नु होला। ल के ठाउँमा सम्पर्क राख्नु होला, एकदम राम्रो छ। यहाँ गाडी आइसकेको छ पछाडि। यो मेपीसोको 16 वडाको यो एरियामा यो ठाउँमा के सबै कुराको चाहिँ व्यवस्था छन्। तरकारी तपाईँहरू मर्निङ वाक आउनुहोस्, मन्दिरको दर्शन गर्नुहोस् होइन दिदी, दर्शन।
तरकारी बजार छ टन्नै, सबै राम्रो
अनि टन्नै तरकारी हेर्नुहोस् न ल, तरकारी अनि अरू मन्दिरको दर्शन त छँदैछ।
एक दिन म्हेपे आएन भने कस्तो कस्तो लाग्छ, त्यस्तो हामीलाई त बानी परिसक्यो।
त्यसपछि हामीलाई त है कस्तो कस्तो लाग्ने, जहाँ गए पनि जता गए पनि आफ्नै म्हेपी एरिया याद आइरहन्छ। यस्तो सुन्दर ठाउँमा दिदीलाई थाहा छ एउटा कुरा मलाई सेयर गर्नु मन लागेको के, अब यो यहाँ चाहिँ ल ल हेर्नुहोस्, प्रहरी भिड पनि छ ल सुरक्षाको लागि।
राम्रो छ। प्रहरी
ल तरकारी यहाँ कति बजी आउँछ? यहाँ मेरो सासूले भन्नुभएको, अब यहाँ चाहिँ नि होइन कति हामी त न्यु रोड मखनको होइन उहाँहरू पनि, अनि जग्गा अब किन्नु पऱ्यो भनेर कति ठाउँमा हेरेको अरे होइन, हेर्नु भयो भन्दाखेरि यहाँ कति चित्तै बुझेन अरे। चित्त नबुझाउँदा जब म्हेपीमा यहाँ जग्गा देखायो नि, एकछिनमा एक सर्टमै चित्त बुझेको अरे।
ए त्यस्तो म्हेपी।
यस्तो भनेको त्यस्तो भएको अरे। अब त्योभन्दा यो जस्तो होला पनि थिएन, जङ्गलै जङ्गल होइन, जता यहाँ त स्याल कराउन आउने रे खोला रे, तैपनि यो
त्यति बेला त कस्तो थियो। मैले यहाँ भित्र भएको जग्गा त बेचेको।
यहाँ कहाँ छ?
ओ त्यहाँभित्र विकास गुर्जुको भित्र।
ए डर लागेर
पहिला त्यस्तो थियो, अहिले चाहिँ एकदमै राम्रो भएको छ म्हेपी। ऊ यहाँ एक्सर्साइज गर्ने
त्यही त एक्सर्साइज वराले एक्सर्साइज पनि राखिसक्यो है।
उहिलेदेखि नि अहिले हो र, अहिले बिगारेको मान्छेले, अहिले फेरि केही गरेर
ल सो बनाएको पनि धेरै त्यो अलिकति त्यसको चाहिँ हेरविचार गर्नुपर्छ क्या। हामी मान्छे भएपछि हाम्रो पनि जिम्मेदारी एउटा चाहिँ नि
त्यही त, दिनभरिभरि मान्छेहरू खेल्छ होइन। यहाँ पनि जुम्बा गराउँछ यहाँ।
हो, हामी जिम्मेदार नागरिक भएपछि हाम्रो यहाँ निर्मल दाई, हाम्रो चाहिँ यहाँ चाहिँ नि स्मार्ट एरोबिकको हाम्रो चाहिँ नि संयोजक निर्मल, हाम्रो निर्मल दाई आदरणीय एकदम वन्दनीय हाम्रो चाहिँ नि निर्मल दाई हुनुहुन्छ।
निर्मललाई नमस्ते भाइ, निर्मललाई नमस्ते।
उहाँ समाजसेवी पनि, हेल्पफुल पनि, अनि एरोबिक पनि उहाँ चाहिँ स्मार्ट एरोबिक भनेर उहाँले सञ्चालन गर्नु, सञ्चालक पनि हो, अध्यक्ष भनौँ, उहाँ संयोजक हुनुहुन्छ।
हेल्पफुल होइन, समाजसेवी।
अनि आउनुहोस् यहाँ एरिया, यहाँ आएर एरोबिक पनि गर्न आउनुहोस्, यहाँ मन्दिरको दर्शन पनि गर्न आउनु। मैले अघि नै भने कि यहाँ के छैन, यहाँ सब छ भनेको नि, सब छ भनेर।
त्यो सबै छ।
अनि उहाँलाई यही भ्लगद्वारा चाहिँ नि मैले जिम छ, सबै छ।
अब यहाँ योगा छ, एरोबिक छ होइन, जिम छ।
अनि एउटा कुरा हरेक
योगा छ।
अब बिहान यहाँ योगा सिकेपछि उता तरकारी किनेर जाने ठाउँ बजार छ।
कति आनन्द, त्यही त नि। ल हेर्नु न, जस्तो जे खा छन् भनेको नि। अब सुरक्षाको लागि प्रहरी बिट। अनि मेरो अर्को पनि होइन, यहाँ अब जस्तै विवाह व्रतबन्ध के गर्नु पऱ्यो ठाउँ पनि छ।
गाडी यहाँ ठाउँ छ,
ल त दाइ है, जान्छु ल, ल पाला। अनि अब यहाँ परिवार हामी छौँ पहिला यहाँ धार्मिक दृष्टिकोणले अब परिवारलाई खुवाउँदाखेरि
यहाँ पऱ्यो के सबै
यो खिच्ने होइन, यो त भ्लग हो नि त।
ल आऊ।
हो।
निर्मल दाई भन्नुहुन्छ, हामी सबै मिलेर ल ल ल हाई भन्नु नि त।
हाई
हाम्रो भ्लगलाई, साना बहिनीको भ्लगलाई चाहिँ सब्सक्राइब गर्नु,
हाई, सब्सक्राइब गर्नु पर्यो,
लाइक गरौँ,
लाइक गर्नु।
लाइक गरौँ, सब्सक्राइब गरौँ।
लाइक
ल ल हुन्छ, ल धन्यवाद धन्यवाद।
धन्यवाद।
यहाँ त तरकारीको मात्रै हेरेर नि पुग्ने। ल हेर्नु त, गएर तरकारी रेस्टुरेन्ट, यो चाहिँ नि the organic cafe and restaurant रे। यहाँ तरकारी पसल ठाउँ, फुल फ्लावर। अब यहाँ फेरि स्याम प्यालेस रेस्टुरेन्ट, एउटा सानो सानो एकदम ठिक्कको पार्टी प्यालेस, श्याम प्यालेस। यहाँ पनि हरेक चिज तपाईँहरूलाई शुभ कार्य गर्नु परे श्याम प्यालेस पनि एउटा चाहिँ तपाईँहरूको चाहिँ नि छनौटमा पर्न सक्छ। अनि स्मार्ट एरोबिक मैले भने एरोबिक गर्ने ठाउँ, यो चाहिँ स्मार्ट एरोबिक हो। यहाँ पनि एरोबिक हुन्छ, यहाँ पनि आएर एरोबिक गर्नु होला। हेर्नुहोस् त, एकदमै राम्रो। यहाँको सबैभन्दा राम्रो भनेको हाम्रो संयोजक दाइ बेस्ट। हामी चाहिँ यो नत्र आउँथ्यो, हामी योगमा पहिला लागेँ, पतञ्जलि नलाभे।
हो कि अब एउटा उमेर समूह हुन्छन्, जस्तो अब यो भनेको यो यसमा एरोबिक भनेको यो त कमसेकम मिनिमम म्याक्सिमम् भनेको 50 वर्षसम्मलाई मात्रै हो।
हजुर,
त्यसपछि त योग गर्नुपर्छ।
हामी न योगमा
योग अब हामी
बुढेसकालमा
नलागेको भए
त्यसै यो नगर्नु, यो नसाले दिँदैन, नसाले दिँदैन, उठ्नु त्यो पाठेघरमा खस्ने अनेक समस्या हुन्छ।
योगै चाहिन्छ हामीलाई। हो नि, गाह्रो
त्यो भएको हुनाले एकदम साँच्चै बुझ्ने हो भने 40 वर्षपछि गरेको चाहिँ योग
योगा नै चाहिन्छ हो।
हो योग।
योग
अब हामी दाइ पनि अब कुन दिन हाम्रो योगमा जोड्छन् भन्ने, पतञ्जलीमा जोड्छन् भन्ने आश गरिरहेको छु।
हुन्छ, सधैँ यस्तै हुन सक्छ।
अर्खाइमा छु कि दाइ कुनै न कुनै दिन पतञ्जलीसँग आबद्ध भएर योग गर्नु भएर हामीसँगै हरिद्वार जानेछु कुनै दिन भन्ने चाहिँ आश चाहिँ छ है मलाई, है दाइ?
हुन्छ हुन्छ।
ल अब यहाँ तरकारी खान्छु म। यहाँ हेर्नुहोस् त, तरकारी दिनुपर्छ दिदीको, त्यहाँ घुम्नु त। यहाँ यो चाहिँ नि म्हेपीको चाहिँ नि एउटा सानो चाहिँ नि त्यो चाहिँ तरकारी बजार, यहाँ सबै छ यहाँ।
तरकारी लिनु पर्यो। सानो तरकारी बजार
सानो भनेको ठिकैको हो, राम्रै छ, के पनि छ, फलफुलदेखि लिएर हरेक चिजको यहाँ चाहिँ नि।
फलफुलदेखि लिएर
यहाँ थपलिया दिदी पनि पाउँछ, यहाँ भेट्छ, अरू नभेट्दा पनि थपलिया दिदी चाहिँ भेटाउँछ, भेट्छ,
खबरलाई त भेटिहाल्छ।
भेटिहाल्यो तपाईँले। अब हाम्रै हेर्नुहोस् त, यहाँ चाहिँ नि
दुध, तरकारी बजार।
डेरी प्रडक्ट यहाँ यहाँ कपडा पनि छ, न्यानो कपडा, चिसो माटो कपडा सबै छन्।
नहुने के पनि छैन।
के पनि नि, यो अचम्मको एरिया भने यो ल हेर्नुहोस् न।
तरकारीहरू सबै कुरो छ,
सबै कुरा छ, सबै। इस्कुस दुईटा किनेको 50 रुपियाँ अरे, सानो सानो। झोर के हो। ल हाम्रो यहाँ भाउजू भेटाउनु भयो, जो जो ल
दाइनं मजा द्यनाच्वनादिल क्या।
दाइ यस्तै मजू नि। 30-30 पाउन दुसा, 30-30 पाउँछ। नये मज्यू ला तर। नया, मतलब गुलि पुटाकै मत्वःता जिं। पुटाकै। मुङफली, बराम, एकदम स्वास्थ्यको लागि राम्रो। यहाँ छ ल, यस्तै छ यो पसलमा आउनु होला। यहाँ चाहिँ नि अब मैले समग्रमा भन्दाखेरि म्हेपी एरिया यस्तो एउटा एरिया हो, 16 वडाको, काठमाडौँ महानगर अन्तर्गत पर्ने यो म्हेपी एरिया चाहिँ नि, यहाँ चाहिँ नि जहाज मात्रै नभए सुनदेखि नुन पनि पाइन्छ, नुनदेखि सुन तक पाउने ठाउँ हो यो। भन्नाले जहाज एउटा मात्रै नपाउने ठाउँ हो। अब अर्को म्हेपी योग ध्यान केन्द्र।
हामीलाई पनि देखाऊ।
ल, हाम्रो एरोबिक्स कहाँ, यहाँ हाम्रो पिङ्की कहाँ हो? जुम्बा कहाँ पिङ्की? ए, हाम्रो निर्मल दाइको सन्तान, निर्मल दाइको सन्तान।
निर्मल दाइको सन्तान।
निर्मल दाइको सन्तान। उहाँ बौराज दाइको सन्तान। उहाँ बौराज दाइको सन्तान भयो, उहाँ स्मार्ट।
निर्मल दाइको सन्तानहरू भनेर यहाँ भिडियो दिइरहेको छ।
सन्तानसँगै हिँडिरहेको छु। ल, ल, हाम्रो भ्लगमा उहाँहरू पनि क्याप्चर हुनुभयो। स्मार्टका स्मार्ट लेडिजहरू है, स्मार्ट लेडिजहरू।
हेलो, सबैलाई गुड मर्निङ। गुड मर्निङ सबैलाई।
ल। म्हेपी साधना बजलाई के गर्ने? सब्सक्राइब गर्ने, लाइक गर्ने है।
सब्सक्राइब गर्ने,
ल, सब्सक्राइब गर्ने।
सब गरिदिन्छु।
ल, अब अन्तिम पटक चाहिँ हामी म्हेपी दर्शन गरौँ। हजुर, साहना बज है, साहना बज। ल, ल, बाई बाई। ल, छुट्टी, सबै आफ्नो घरको गन्तव्यतिर लागे। अब चिया खानुहुन्छ होला नि त यहाँ त, के खोलातिर? खोलातिर त नभन्नु होला त। पुलतिरको यहाँ खोला, अनि खोलातिरको त हो भनेपछि त तिरको।
पुलतिरको।
हाम्रो
निर्मल दाइ अगाडि हुनुहुन्छ।
अघि लिसै दाइलाई त हो, दाइ चाहिँ नि। अब ओ, गाडी, गाडी दाइ। हजुर। अब बिस्तारै घर पुग्ने अवस्था, मेरो पनि घर पुग्ने बेलामा आयो। मेरो घर चाहिँ नि अब पुग्यो, यो हो घर। खः नि, ज्ञानपुर घर पुग्यो। अनि अब बाई बाई सबैलाई। अनि भ्लगमा चाहिँ नि साथ दिनुभएकोमा धन्यवाद दाइलाई, जो जो गर्नुहोस्। र ल है त भाइ। होइन, अब म चाहिँ अब मेरो चाहिँ अलिकति ल, ल, बाई बाई, ल।
बाई।
ल, बाई, ल। बाई बाई, ल। म चाहिँ घर पुगेँ, खोलेर म गएँ, ल। हस्, हस्। ल, घर पुगेँ म पनि है। ल, घर यही हो, यहाँ हो, ल। ल। अलिकति बारीमा के छ उम्रिरा, तरकारी वरकारी केही छ मेरो पनि बारीमा, थोरै उमारिरहेको छु। यो चाहिँ नि मेथीको साग, अनि यो चाहिँ नि धनियाँ, यो चाहिँ नि के भन्छ त्यसलाई, त्यो साग, काउली उम्रेको छैन, घाम नआएकोले काउली उम्रिन सकिरहेको छैन। ठट्ठट्ट गरिरहेको छु यहाँ, यही हो। आजको भ्लगलाई चाहिँ म यहीँ चाहिँ नि समापन गर्दैछु, मतलब सकाउँदैछु। र यो सानो चाहिँ नि आज बिहानको चाहिँ नि भ्लग, साहना बजको भ्लगमा चाहिँ मैले क्याप्चर गर्नु खोजेको। मर्निङको बिहानको समयमा चाहिँ नि बालाजुको पुलदेखि म्हेपी मन्दिरको वरिपरि चाहिँ नि के कस्तो गतिविधि भइरहेको छ र के के यहाँ उपलब्ध हुन्छ, के के पाउँछ र यहाँ आएपछि कतिसम्म चाहिँ मनलाई शान्त हुन्छ भनेर म यो एरियालाई चाहिँ नि थोरै देखाउन खोजेको हो। सम्पूर्ण नेपालमा बस्नुहुने, विदेशमा बस्नुहुने सम्पूर्णलाई चाहिँ नेपाल घुम्न आउँदाखेरि, विशेष नेपालमा आउनुहुँदा या त काठमाडौँ आउनुहुँदाखेरि चाहिँ नि यो म्हेपी एरिया 16 वडा जुन चाहिँ काठमाडौँ महानगरपालिकाको 16 वडामा आएर म्हेपी मन्दिरको दर्शन गर्न आउनु नबिर्सनु होला र यो एरियालाई पनि यसो अवलोकन गर्न आउनु एकदम राम्रो छन्, रमाइलो छ भनेर भन्न चाहन्छु। र यति भनेर मेरो भ्लगलाई यहीँ चाहिँ नि म समाप्त गर्दैछु, बन्द गर्दैछु। र नयाँ भ्लगका साथ म फेरि साहना बज आउँदैछु तपाईँहरूको माझ। र सम्पूर्णको दिन शुभ रहोस्, मङ्गल रहोस् र मन परे सेयर गर्नुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्दै फेरि चाहिँ भेट्ने बाचाका साथ सबैलाई शुभ दिन, स्वास्थ्यको ख्याल गर्नुहोस्। Bye bye.
Bye bye.